गाेठलापानिबाट अब आफ्नो संस्थातर्फ जाँदैछु। म सलेना पुगेँ 6:30 बजे, अँध्यारो भइहाल्यो। अनि यसो मेलौली जाउँ, मेलौलीबाट भोलि जाउँला सोचेको, फेरि 4 घन्टा हिँड्नुपर्ने। सलेनाबाट गयो भने 2 घन्टा मात्रै हिँड्नुपर्ने। अनि सहकर्मी दिदीलाई फोन गरेको, आउनु सक्नुहुने हो कि भनेर। आउँदै हुनुहुन्छ दिदी, आउँछु भन्नुभयो। अब एकछिनमा भेट्छु होला दिदीले। म पनि अलिअलि तल तल आइरहेको छु, दिदी पनि आइरहेको छु, भेटिन्छु भन्नुभयो हो। कहाँनिर भेटिने हुने हो पनि धेरै राम्रै हुनुहुन्छ, सहयोग गर्ने, मैले त धेरै सहयोग गर्ने, संरक्षण गरेर राख्नु भएको छ, सुरक्षित राख्नु भएको छ, एकदमै प्यारी।
कहाँ हो?
हिते
देखि बुए।
हेर को को
यिन तले लक्ष्मी बाबा हिल्ला भिड भयो अरे पारे घर जन्ना अरे बुढो हिँड्या।
ए
के हो बुढा त बरिया छ बुढो गाना बजाना।
ए
जरको बढ्ती हन्तर भन्थ्यो मुई पहिले।
हो।
पहिले जरको अस्पताल बढ्ती हन्तर भन्थ्यो बा। उहाँ त्यहाँ दर्ता भएको अस्पताल भन्थ्यो नि उहाँ कहाँ हो?
ए
यहाँ तालिममा गयो भने पोरो यी खन्ना त्यहाँ भन्का दिन खाद गते। आता दिन आएन।
यहीँ बस्छ अब।
ना झन्
त हिजो के छ अब?
यिनीहरू घर कहाँ हो?
भन्नु जरको हो बुढा मेरो घर हो।
तिम्रो त जर्को हो यिनीहरू बढिया।
मेरो तोले
तोल्या हो। कहाँ हो त मनमा आयो त?
ल तिमीलाई कसिया बोल्या हो जर्को मेरो माथि हिमाल
वैजु मध्यकी हो।
बाउजी।
वैजु उनीहरू गुनु भाइ हो नि कहाँ भयो? ए ल अब झोला पिल्लाउ यहीले।
तम कति बहिनी हो?
ना म ठोजोला ठिक छ किन ठाउँ न हिट्टा तमसँग आइदिया बहुत।
हँ? हो त झोला पिल्लाउन भए यहीले
यहीँ बस कोही।
ना ठिक दिदीलाई क्या उहाँलाई फोन गरे गरेलाई थियो भोलि बिहान ठिक होला देखिया।
हा।
यहीँ बस त। इत्तै हो मेरो घर, इत्ते लगेछ कि बट्टामा हो मेरो घर। यहाँ रात बढ्या पो भयो।
सिमल ढुङ्गा लाए भुल।
सिमल ढुङ्गा पुग्न त
हँ?
हजुर
यहीँ बस बढ्या।
नाइ भागी।
ना दिदीलाई क्या बिहानलाई बिहानलाई हिट्टै पड्डे जानुमै पड्डे रे।
ल दिदीलाई बस्नु नपुग्यो यहाँ नाच।
द ल्याखा झोला हिट।
ल वहाँ जो तम्रो घर कहाँ थियो भने?
मेरो घर यी इत्ते बट्टामा छ।
यी यी यो हिजालाई टमाटर पुल थियो भयो त्यो स्कुलमा पनि नआएन इत्ते भिड भइयो अरे।
इत्ते यो नानो स्कुल I Delhi लागेको मेरो घर हो।
ए
तल पहिले हल्ला हामीले तल त्यो पहिलेमा इत्ते हल्ला तल खेतमा हल्ला।
यहाँलाई दुई ठाउँ हो।
इत्तेलाई यो घर छ, इत्तेलाई यो दिनमा पर्छ थालेको कठौतीमा आएदेखि मेरो घर ठुलो घर हो।
ए
दाखा हिट्टाउ रे यिनलाई अब पर्वा झन् हेर्नु।
ल वहाँ हिट्टाउँ अहिले।
जा
ल जा पोइ।
ल वहाँ ल
जा।
द ल्याखा पोइ।
ओले हरपे कसी हेट्टा थियो आज गद्दा
हरपा हिट्टे झिक्या भुडा हिल्लाइ।
कसी हेट्टा थिए।
हिट्टे झिक्या इसु गर्दा है। पाउ यो हात बोला इसु गर्दा चाहिँ बाछा मुनि
भर्खर पुगेँ। खाना चाहिँ दिदीले रोटी भात अनि मासु आफ्नै घरबाट खुवाउनु भयो। बाटोभरि दिदीले यति इन्टरभ्यू लिनुभयो, चिसो कति छ, कहाँ बस्या, कोसँग बस्या, के खाएको, के किनेको, को को जना प्रशिक्षक थिए, कहाँ कहाँबाट सहभागी थिए, के के कुरा सिकेको, के सिकाउनु भएको, यति इन्टरभ्यू लिनुभयो दिदीले। यो यो सिकेको, यो यो सिकाएको भनेर कन्सेप्ट मात्रै दिदीलाई भनेको बाटोभरि ती कुरा थियो। अनि आफ्नो घरमा के भइरहेछ, गाउँमा के भइरहेछ, कसको बिहा भइरहेछ, सबै ब्रिफिङ पनि दिनुभयो। पहिला मबाट लिनुभयो अनि आफू पनि दिनुभयो। बाटो कटेको थाहै भएन। खाना पनि खुवाएर पुऱ्याइदिनु भयो। दिदीलाई पनि धन्यवाद।